आफैलाई थाहा छैन आफ्नो देशको रुलहरू। दुईटा टी सर्टको चाहिँ 15 दिराम लेखिरहेको थियो, पछि चाहिँ 23 दिराम भन्थ्यो यार। म त के गर्ने गर्ने है, रत्न पार्क रत्न पार्क भन्दै आउँथ्यो गाइज है। तर यो दुबईमा त भन्दा नि रहेनछ। हेलो गाइज, म नेपाली टिटो दुबईबाट फेरि पनि भ्लग लिएर आइसकेको छु। तपाईँहरूले सब्सक्राइब गरिरहनु भएको छैन भनेदेखि सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला होइन। अनि फेरि आज दुबईको गर्मी बोकेर आउँदैछु गाइज। अब म चाहिँ भाइलाई भेट्न जाँदैछु।
Yeah, welcome to our vlog, guys.
अब मेरो भाइ आफ्नै भाइ होइन, यहीँ बस्छ अरे, नजिकै हो। सो हामी दुईजना दाजुभाइ जाँदैछौँ गाइज। अब
Yeah, we are enjoying our day, guys. Hope you are doing well in this state. Another
भाइ चाहिँ मलाई एम बुद्ध जस्तै लाग्छ होइन, ऱ्यापमा पनि अब ऊ हो है, बोली चाहिँ होइन एम बुद्धको जस्तै लाग्छ गाइस। अब के गर्नु, हामी नेपाली
मान्छे पनि ह्यान्डसम ह्यान्डसम आमा बुद्ध आमा बुद्ध जस्तो छु भनेर गाइस होइन।
त्यही हो गाइस है। ल भाइलाई भेट्न पऱ्यो। भाइ अब भाइ मभन्दा 3-4 महिना अगाडि नै आएको हो, 4 महिना जति भयो भाइ आएको चाहिँ। म चाहिँ भर्खरै आइरहेको छु। सो भाइलाई भेटौँ भनेर नजिकै छ, किन नभेट्ने आफ्नो भाइ होइन दाइ।
Yes, sir.
So त्यही भएर हामी जाँदैछौँ गाइस। अब बिस्तारै बिस्तारै यस्तै हो गाइस, के गर्नु, गर्मी छ, गर्मीसँग आत्तिनु हुँदैन।
I don't know.
ल गाइस हेर्नुहोस् कति पसिना छ। अहिले त रुमाल बोक्नु भएको रहेछ, मैले त बोके पनि छैन। लास्टै गर्मी हो क्या यहाँ, मान्छे मर्छ। भाइलाई भेट्न गएको खै कता कता हो कता कता।
बिचली ठाउँमा आएर फसियो।
अलमदिना भनेर भनेको थियो, भन्न त अलमदिना कता हो कता यार, रत्न पार्क भन्ने बरु रत्न पार्क रत्न पार्क रत्न पार्क भन्दै आउँथ्यो गाइज है। तर यो दुबईमा त भन्दा नि रहेनछ। पार्कोमा त आइपुग्यो, पार्को सुपर मार्केट
अब यता
अलमदिना होइन यार गाइज, सुनसान छ भने कोही हुँदैन यस्तो घाममा। अब यहीँ बसौँ न,
होइन,
कतापट्टि आउँछ गाइज अब थाहा छैन भाइ कतापट्टिबाट आउने हो। एक बार फोन भी करता हूँ। गाह्रो छ गाइज, के गर्ने, भाइ कता हो के हो डल्लै छ। फेरि यहाँको नम्बर के हो के के बोल्छ बोल्छ थाहा नै छैन। अरबिकमा बोल्ने पहिला, पछि अनि इङ्ग्लिसमा बोल्छ, त्यही भएर थाहा नै छैन। हेर्नुहोस् कस्तो छ गाइज। अब अलमदिना भन्ने ठाउँमा जाँदैछौँ, के गर्ने यस्तै हो। दुबईको गर्मी देख्न सक्नुहुन्छ, पसिना हसिना, जिन्दगी हसिना, जिउभरि पसिना, के गर्नु परदेशी लाइफ is rock भन्छन् होइन, तर भित्र पनि होइन, जसले जेसुकै भन्यो नि एकचोटि चाहिँ भन्नु छन् होइन, मान्छे घुम्न जानेहरूले यस्ता उस्ता भन्छन् होइन, तर त्यो लाइफमा एक्सपिरियन्स गर्न चाहिँ आफै आउनु पर्दो रहेछ होइन। मलाई पहिला पहिला लाग्थ्यो क्या होइन, ए विदेश भने त ए यस्तो दामी छ बवाल छ जस्तो लाग्थ्यो होइन, तर यहाँ आइसकेपछि थाहा हुन्छ क्या के हो कस्तो हो भनेर चाहिँ गाइज है। गाइज भाइलाई भेट्ने भने खै के हो, अब भाइलाई त भेटिन्छ होला, भेटिन त नभेटिने त चान्स छैन, भेटिन्छ। तर भाइ अलिकति डरायो, के अरे पठानले चाहिँ समाउँछ भनेर, तर त्यतिसम्म चाहिँ डराउनु पर्दैन दिउँसोमा यो एरियामा चाहिँ होइन। अब रातिमा चाहिँ नहिँड्नु होला कोही पनि, जो पनि नेपाली हुनुहुन्छ भनेदेखि रक्सी नखानु होला। आफ्नो देश जस्तो हुँदैन अर्का देश होइन। अब धेरै तरिकाको रुल हुन्छ, अब कतिपय त हामीलाई आफैलाई थाहा छैन आफ्नो देशको रुलहरू, रुल रेगुलेसन होइन, अनि अर्का देशको कहाँबाट थाहा हुनु। सो त्यही भएर चाहिँ तपाईँहरू अलिकति जोगिनु होला, काम गर्न आउनु भएको छ काम गर्नु होला, त्यही भन्न चाहन्छु गाइस। अरू त के भन्नु हो र है। राम्रोसँग काम गर्नु होला, कमाउनु होला, जमाउनु होला, अनि नेपालमै गएर रमाउनु होला, त्यति नै हो गाइस, अरू त केही छैन मेरो सजेसन। अन्त यो मुजी 2-3 दिन आयो सल्लाह दिन्छ भनेर चाहिँ नसोच्नु होला, राम्रोको लागि हो। जो जो पनि यसो टुच्चा हान्नुहुन्छ उहाँले चाहिँ नखानु होला, don't drink alcohol and beer, okay होइन दाइ?
होइन, यस्तो हो, खानै मन लाग्नेले खान पायो मजाले।
भने
अब होइन कुन हदसम्म पचाउन सकिन्छ र त्यही नै हो क्या मेन कुरा भने। बेहोरा देखाउनु भएन नि त, जस्तै खाएर ढलिदिने होइन, त्यो भइसकेपछि त आफ्नो ठाउँमा बस्नु पऱ्यो, त्यही हो सबभन्दा मेन कुरो भने।
त्यही हो ल।
ठाउँमा बस्नु होला, ड्युटी गर्नु होला, घरमा बालबच्चा हुन्छन्, राम्रोसँग कमाउनु होला गाइज। अब के भन्ने हो र, जुनसुकै देशमा पनि, दुबईमा मात्र होइन, चाहे लन्डन होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस् होइन, तर यो टुच्चो लाउन चाहिँ अलिकति कम नै गर्नु होला। जहाँ मेरो सजेसन हो एउटा है, यो नेपाली भाइको सजेसन हो, त्यही नै हो गाइज, अरू त केही छैन। ल गाइज, हामीले सपिङ पनि हान्यौँ है। दुईवटा टी सर्टको चाहिँ 15 दिराम लेखिरहेको थियो, अनि पछि चाहिँ 23 दिराम भन्थ्यो यार। म त के गर्ने गर्ने है, रुन पनि सकेको छैन गाइज।
रुनु कि हाँस्नु भयो गाइस, म रुइदिउँ,
सपिङ गर्न जानुभन्दा अगाडि चाहिँ
म रुइदिउँ होइन यस्तो।
जाँदै नजानु होला यार, भन्न नि मिल्दैन, जानु होला, बुझेर मात्र जानु होला। अब हामी यहाँ चाहिँ खान्छौँ, यो खान्छौँ है गाइज। 1 दिरामको एउटा पाउँछ, दो
दो का कितना है? ए
2 दरम एक वाले में 2 दरम वाले में
एक का होइन,
हाँ
एक वाले
एक वाले में, एक वाले में। हाँ। गाइस इसको क्या बोलते हैं इसका?
बेसिल सीड है।
Lemon juice,
हाँ लेमन जुस खाँदैछौँ गाइस होइन हामी। मैं ब्लॉग बनाता हूँ ना इसलिए थोड़ा ये ले लीजिए।
लेमन जूस ठंडा पियो, लेमन जूस ठंडा पियो, बड़ा गिलास 1 दरम, 2 दरम, 3 दरम, आ जाओ।
हाँ हाँ लेमन जुस पनि खानु होला, लेमन जुस खानु होला, चिसो यहाँ उधर है 2 दिराम।
ये तो मेरा ट्विटर से भी बड़ा है।
जी।
यस्तो चिसो हुन्छ गाइस है, मिठो हुन्छ, खानु होला। कागती पानी भन्छ होइन हाम्रो नेपालतिर चाहिँ, यो चाहिँ लेमन जुस हो यताको। दाइ र महरू खाँदैछौँ गाइज,
तर यो धेरै खायो भने चाहिँ भन्छ गाइस होइन।
खाँदैन गाइज दाइले त्यत्तिकै भन्दै हो।
यो खानको लागि चाहिँ दुबईमा आउनुपर्छ, नेपालमा चाहिँ बन्दैन यस्तो
नेपालमा चाहिँ बन्दैन, घरमा बनाउँछन् त्यस्तो अलिअलि बन्दैन।
चुकमिलो पानी।
यो चाहिँ पार्को हाइपर मार्केट अगाडि हुनुहुन्छ होइन हाम्रो दाजु, मिठो बनाउनु हुँदो रहेछ।
So if you are guys here, then come and visit here.
Finally guys खाइयो, अब हामी रुमतर्फ जान्छौँ। फाइनली सपिङ पनि हान्यो, ठग्यो मुलाहरूले, नेपालीले नेपाललाई ठग्छ भन्ने हो रहेछ।
एकचोटि गराउँ यार फेरि त्यहाँ म क्याप लिन्छु यार एउटा।
होइन छोडिदिउँ दाइ, भोलि आउँला गाइज, म रुन सकेँ होइन गाइज, हेर्नु त भन्न त मिल्दैन।
दिउँसो गर्मीले उत्पातै हुन्छ क्या,
ठिक छ, अब ठग्नेले ठग्छन्, गाह्रो छ, रुन पर्छ।
जिन्दगीले कहिले हँसाउँछ कहिले रुवाउँछ।
कहिले रुवाउँछ, रुन पनि हुन्न, रुन पनि हुन्छ गाइज। अब यस्तै हो लाइफ है। अब चाहिँ चट्ट लाएर ब्याचलर साचलर पढिआयो भएदेखि त सर एसीवाला गाडीमा नि हिँड्न पाइन्थ्यो होला। अब 10 कक्षा पढेर के को खुट्टा हेर्नु गाइज है, माछाले पनि खाँदैन गाइज खुट्टा यस्तो छ। अब पानीपुरी नि बेच्दा रहेछन् यतातिर, म पनि चटपटे ठेला लगाउँछु, तर आउनु होला तपाईँहरू पनि।
तर पानीपुरी चाहिँ गुलियो हुन्छ गाइस, यहाँको गुलियो हुन्छ।
खुल्दै हुन्छ म पानीपुरीको ठेला लगाउँछु, चटपटेको ठेला लगाएर बस्छु गाइज होइन। जति पनि नेपाली छन् आउनु होला भनेर चाहिँ भन्दिनँ, कहाँ लगाउनु दिन्छ यार।
तर हाम्रो सब्सक्राइबरलाई चाहिँ फ्री हुनु छ है।
सब्सक्राइबरले चाहिँ फ्री हो होइन। अब हामी बस्ने भने चाहिँ जेबल अली इन्डस्ट्रियल एरियाको चाहिँ फर्स्टमा हो है। यदि भेट्न चाहनुहुन्छ भने आउनु होला, भेट्न चाहनुहुन्न भने त अब म के भन्न सक्छु र गाइज है। अब
के भन्नु अहिलेको लागि बाई भनिदिनु
अहिलेको लागि बाई चाहिँ होइन, एकछिन म यति शब्द बोल्छु कि कस्तो भने विदेश आउँदाखेरि चाहिँ
गाइस। This is 50 dirhams है।
एकदम जे कुरा पनि उ गर्नु होला, ख्याल गर्नु होला होइन। अब यो जेबल अलीको चाहिँ फर्स्ट अब एरिया भनौँ न, यो इन्डस्ट्रियल एरियातिर चाहिँ अलिकति जोगिनु होला, नभए कालेहरूले त्यहाँ मान्छे काट्छन् भन्ने सुनेको छ है, त्यो थाहा छैन, त्यस्तै हो गाइज। ल अहिलेलाई चाहिँ म लाग्छु है, अब अर्को भ्लगमा भेटौँला है। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजनालाई बाई बाई, जय नेपाल। ओके।